यहाँ चाहिँ नरिवल बुटाइमा होइन, यहाँ चाहिँ जरामा फलेको छ होइन, चाहिन्छ भने आउनु होला। यो कुकर अफर लाएर छ, जम्मा 10 रुपियाँ घटाएन मनुष्य राँडा बान्ले। अलिक यो चाहिँ बियर खाने
लिएर खान्छु भन्दा भएन।
खजुरबोटे खान्छु भनिदिउँ। यसमा चट्ट अनि सुँगुरको मासु फ्राई गरेर यसमा हाल्ने, अनि यो कटौरा राख्ने होइन। यो चाहिँ यहाँको डिजाइन रहेछ।
लुलुलाई हाजिरीमा र डिस्प्लेहरूमा सक्दैन।
सक्दैन यहाँ हेर्नु न, यस्तो कहाँ हुन्छ यार लुलु मेरो। बाका मैं बाका आवासी आए नजर सब बाए गरेर होइन। हामी चाहिँ अलोफाको गार्मेन्ट्स सेक्सनमा हामी आइसकेको छौँ गाइस। अनि अब चाहिँ हामी चाहिँ यसो टोपी नकिने पनि फोटो भिडियो त बनाइन्छ क्या अरे होइन। हाम्रो माधव सरले कट्टु किन्दै हुनुहुन्छ होइन, कट्टु किन्दै हुनुहुन्छ, लजाइरहनु भएको छ उहाँ चाहिँ। हामी चाहिँ यसो क्याप अब नकिने पनि लाएर हिँड्दिने हो पुरै, यसले चाहिँ खासै सुहाउँदैन होइन। फुटबल पनि रहेछ यहाँनिर, जिमका सामानहरू यहाँ छ गाइस, जर्सीहरू यहाँ छ, जर्सी खासै राम्रो राम्रो छैन जर्सी, ठिकै छ भनौँ न, not bad. आज चाहिँ हामी गालोमा साथ बब मार्लीको कट्टु रहेछ यहाँ चाहिँ गाइस, बब मार्लीको कट्टु। यो बब मार्लीको हो यो, यसको बारे टुपाक राम्रो छ कि क्या होइन हौ।
रेडी।
म हाम्रो सोल्टै ब्याका मैं ब्याका गरेर भन्नु। टोपी खतरा छ नि चट्ट, यो चाहिँ हलो जोत्दाखेरि लाउनुपर्छ यो टोपी होइन, घाम पर्दैन कि। अझ डेन्जर दिन्छ होला हौ। त्यस्तो लाएर हिँड्दिनँ अनि उता उता लाएर फाल्दिनँ अरे कि होइन। त्यसै गर्नु पऱ्यो आजको। हाम्रो सोल्टीहरू चाहिँ सक्स किन्नु, सक्स यता रहेछ नि सक्स सोल्टी। हेलो, ए म चाहिँ अस्ति किनिसकेको छु एसके चर्चको सक्स, त्यही भएर मैले किनिनँ। अस्ति मैले एसके चर्चको उहाँनिर सेरामलबाट किनेको। अर्को यहाँ रहेछ हाफमा, हाफमा चाहिन्छ। लुङ्गी पनि रहेछ है गाइस, लुङ्गी बेल्ट कतिको रहेछ यो? Men's belt guys 29। सेन्डु लक्स होइन रहेछ नि, लक्सको यहाँ रहेछ यो। अरे सल्लो भाइ, हेरे बाबा इधर त। यो त पहिला त सञ्जय दत्तले गर्छ जस्तो लागेको थियो लक्सको त, अहिले त फेरि सलमान खानले गर्दो रहेछ लक्सको। तर यो भन्छ त लक्स फेरि यो कुन चाहिँ हो? Do not open भनेछ होइन, ओपन गर्नु नहुने अरे, खतरा बनाएको छ यो त। लक्स मन परेन सोल्टीले किन न। ओहो यहाँ त ज्याकी सराफको छोरा के अरे टाइगर सराफ पनि रहेछ है। टाइगर सराफले चाहिँ माचो हिन्डको यो गर्दो रहेछ। यिनीहरूको चाहिँ किन अनुहार यसरी नदेखाएको होला, मेरो अनुहार हालिदिनुपर्छ नि त। सिरानी सिरानी लाग्छ सिरानी। छ्या, टोपी चाहिँ यो दामी छ कि क्या हो गाइस। त्यसको बाद चाहिँ आज म सोल्टीहरूको भिडियो बनाउँछु क्या, सोल्टी र सर कसम पछि हेर्नुपर्छ के बुढेसकाल लागेपछि। ओहो हामी यसरी ट्रली बोकेर हिँड्थ्यौँ होइन, हामीले कपाल यस्तो पालेको थियौँ, अनि हामी यसरी भोला चमाउँदै हिँड्थ्यौँ भन्ने एउटा हुन्छ नि त एउटा। अनि हामी यसरी हिँड्थ्यौँ, यसरी टोपी ल्याएर यसलाई चाहिँ भरे फाल्दिनँ गाइस, म पनि होइन। घर जाने बेला भएको छ, एउटा लगेज पनि किन्नुपर्ने थियो। लेदरको रहेछ होइन सोल्टी, मन पऱ्यो? यो 169 को रहेछ, यसलाई थाहा नि। यसको प्राइस 99 है, 99। यसमा त 50 केजी जान्छ होला हौ, लास्टै ठुलो छ त। ट्राभल ब्यागहरू चाहिँ यता रहेछ। यस्तो यस्तो ब्यागहरू कुहिरेहरूले बोक्छ नि।
राम्रो हो नि यो त। हाम्रो पाल्पाको साथीहरूले पनि बोक्छ नि त यस्तो त।
यस्तो पुरा झ्याप्पै पछाडि लाएर होइन। मलाई चाहिने सामानहरू चाहिँ यहाँ रहेछ गाइस। ए पेचकस, रेन्च, हम्मर पनि रहेछ गाइस यहाँ। सब्सक्राइब गर्छौ कि हानौँ होइन त्यसको बाद। ल ग्यास लाइटर चाहिन्छ भने भन है, म ल्याइदिन्छु। यो कुकर अफर लगाएर छ, जम्मा 10 रुपियाँ घटाएन मनुष्य राँडा बानले, अलिक धेरै घटाउनु नि। यो चाहिँ चाहिँदैन अरे, के गर्नु, त्यो मैले किनिनँ। कराई पनि रहेछ यहाँ, किटुको कराई पाउँछ कि पाउँदैन हौ साँच्चै यहाँ?
यो सानो भयो र त्यो त सानो।
भात पनि धेरै खाइन्छ।
यो त सानै भयो, अलिकति ठुलो।
हामीले पनि धेरै खान्छौँ नेपालीले त भात।
यसमा हुन्न र सर, यो पनि सानै छ त नि, मलाई चाहिँ ठिकै हुन्छ फेरि।
दालमै भरिन्छ यो भातमा।
चाहिँ
के छ त्यसमा त?
के चाउमिन भुट्न होइन थोरै सोल्टे चाउमिन भुट्न हेर्नु त।
ए
ए बाबा
सुकुटी हो।
सुकुटी हो, सुकुटी राँको सुकुटी भुट्न मजा आउँछ। किटु कराई चाहिँ पाउँदैन रहेछ नि। हजुर घर कहाँ नि हजुर सर? बुटवल। ए भनेपछि हामी सबै यता बुटवलतिरै प्रायः रहेछौँ क्या मार्केटमा चाहिँ होइन। कति भयो आउनुभएको? 10 वर्ष। ए एउटा जुगै बितिसकेको छ नि।
पेन्सिल पकाउनु लागेको मात्रै बाँकी छ, अरू सब भइसक्यो।
ए ल ठिक छ, काम चल्दैछ, के गर्नु, दुःख सुख यस्तै हो सर। ल भन्दै हामी घुम्दै अब छौँ। 10 वर्ष बितिसकेको छ उहाँको चाहिँ। यो चाहिँ यसमा चाहिँ डल्ले खोर्सानीको अचार हालेर टप्प खानुपर्छ।
त्यसमै लाने भए काठमाडौँमै।
त्यो हाम्रो के अरे उता मम्मी उस दिदीले खानुहुन्छ नि त्यस्तै बयम रहेछ यहाँ चाहिँ, यस्तोमा हालेर राख्नुहुन्छ पुरा उहाँले चाहिँ। अनि यसमा चाहिँ डल्ले खोर्सानीको अचार चट्टसँगले चट्ट भात खाँदाखेरि एक एक पिस खाँदाखेरि चाहिँ आनन्द आउँछ। यसमा चाहिँ डल्ले खोर्सानीको अचार हालेर राख्ने है। यसमा चाहिँ टक्क 8848 हालेर सुरुप्प पार्नुपर्छ यसमा। अनि चोचेको मासु होइन, चोचेको मासु यो पो ठिक रहेछ त है, त्यो हाल्न त
8848 ल यो लैजाउँ दुइटा।
8848 हाल्न यसमा दामी हुन्छ नि। 6 रुपियाँ रहेछ यार एक पिस हो कति। अस्ति मैले त्यस्तो ब्रान्डेड दिएको छु त नेस्कफीको नि,
कहाँ गयो गयो दुई त कहाँ पुग्यो? अच्छा यो त झन् सस्तो हो क्या हो।
3 रुपियाँ रहेछ। यो त बियर खाने हो नि त सोल्टी, यो गिलास त।
बियरै खान्छन् क्या हाम्रो यहाँ ढिला।
यो चाहिँ बियर खाने हो।
लिएर जान्छु भनेर होइन।
खजुरबोटे खान्छु भनिदिउँ।
अझै भिआइपी खाले लाने क्या, अझै खतरा खाले क्या
पत्याउँछ नि फेरि साउदीमा बियर पाउँछ भनेर होइन। यसमा चट्ट अनि सुँगुरको मासु फ्राई गरेर यसमा हाल्ने, अनि यो कटौरा राख्ने होइन। अनि यसमा चाहिँ जिरा, धनियाँ, मसला, मरमसला
भयो
भन्नु नि यार।
राख्ने।
यसमा फेरि कति छ सम्म छ कि छैन भन्ने देखिन्छ नि त दाइ। किन
यसमा देखिन्छ नि ठ्याक्कै।
यसमा ठ्याक्कै देखिन्छ, त्यसमा अलिकति घोरमोर हुन्छ कि
के यो रज्जा, यो रज्जा, यो चाहिँ ओके।
सिल
ल्याउ
हजुर,
कुन लाने भन्नु झिलिमिली भएर फेरि त्यो छ नि त फुलै फुल भएको
भयो, छोड्नु के भन्नु, जुन भयो नि केही
हो। यसलाई जानु
हाम्रो सोल्टरको चाहिँ बियर खाने ग्लास किन्नु भयो,
यो अलिक ठुलो छ त्योभन्दा, किनभने जुस खानु ठिक हुन्छ नि,
तर डेन्जर गर्नु छ यार।
यसमा जुस ओके हुन्छ नि त।
दामी हुन्छ। एभोकाडोको जुस के सपिङ हुँदैछ गाइस।
मलाई त्यहाँ एउटा पेन सेनहरू हालेर राख्न पनि चाहिएको थियो कि, पेनहरू हालेर राख्न
के ए त्यो जग मग जस्तो त्यो कता पाउँछ?
जस्तो केलाई हो
त्यसको नाम के पो हो?
होइन प्लास्टिक भन्थेँ
हाल भनेको हो मैले दाइ।
हो त्यसमा चाहिँ त्यो नुडल्स भुटेर राख्ने हो कि?
ओके हुन्छ नि थुक्पा बनाएर।
भातै खाने हुन्छ त्यसमा।
यो चाहिँ माटाको थाल, यो त प्लास्टिकको रहेछ क्या हो। लुमिनार, यो चाहिँ अलिक राम्रो हुन्छ लुमिनार। हामी चाहिँ घुमिरहेको छौँ। म चाहिँ यो अलिक अलिक फाल्ने बेला हुन्छ नि, एकछिन फाल्ने यसलाई चाहिँ।
खाना हालेर लगाएर खान्छ नि दाइ, भित्र स्टिल
भाँडा, राइस कुकर,
प्लास्टिकमा लगाएर गर अझै पकाएर खाएपछि झन् गर दाइ।
मैले चाहिँ यस्तै टिफालको लगेको थिएँ, घरमा छ कि छैन, बिग्रियो कि छैन। पहिला यस्तै लगेको थिएँ एउटा मैले। यो मोलिनेक्सको पनि राम्रै हुन्छ। के के लाने कुरो हुँदैछ? जिपासको खासै महँगो महँगो डिजाइन त दामी रहेछ त यो त यार, होइन?
हाम्रोमा के
तर सामानै धेरै हो यहाँनिर त्यसको भए।
होइन
24 घन्टा ब्याट्री छ हेर्नु त। यो छैन नि लुलुमा।
छैन
1500 रुपियाँ रहेछ दाम पनि। ठिकै छ, केही छैन। हामी चार्ज 5 किन्ने हो। किमा बनाउने मेसिन यहाँ रहेछ। केटी जस्तै भयो त, हेलो गरेर।
क्याटेगोरी नमिलाइकन हालेको रे यहाँ।
पेन्सिल रहेछ नि अफरमा लागेको। पेन्सिल त राम्रो नटराज के हुन्छ हौ। यो चाहिँ रम्बलघारीको माछा हो गाइस, यसलाई झिङ्गे माछा भन्छ। यो माछा मिठो हुन्छ, बाह्रमुन्डी सालमन महँगो हुन्छ यो चाहिँ। त्यसको बाद हाई प्रोटिनको माछा हो त्यो चाहिँ। यो चाहिँ हामी अहिले चाहिँ हामी भेजिटेबलमा आइसकेको छौँ। यहाँनिर एकजना चेलीबेटी हुनुहुन्छ, फोनमा बोल्दै हुनुहुन्छ।
जसले यसो भन्दा लुलुलाई
यो चाहिँ यहाँको डिजाइन रहेछ।
सक्दैन कसैले लुलुलाई हाजिरीमा र डिस्प्लेहरूमा सक्दैन।
सक्दैन यहाँ हेर्नु न, यस्तो कहाँ हुन्छ यार लुलुमा यार।
अनि
यस्तो हुन्छ सोल्टी, यस्तो हुँदै हुँदैन नि यार लुलुमा, ठ्याक्कै हुन्छ।
ए अस्तिको नयाँ मार्केट यहीँ भन्ने हेरौँ न।
अनारस रहेछ यहाँ, स्याउ रहेछ, सुन्तला रहेछ। यहाँ आउँछ है, आइरहेछ यहाँ।
निक्लिने ठाउँमा काउन्टरसँग एउटा चिल्ड्रेन चाहिँ हुनै पर्थ्यो कि होइन?
के
लास्टमा मान्छेले खोज्ने भनेको पिउने चिज हो क्या दाइ।
पिउने चिज यता रहेछ क्या। प्याज 9 रुपियाँ किलो रहेछ, लाने हो र?
लुलुमा
नहेर्नु गाइस, रमल घारीमा प्याज यो त हाइलाइटमा राख्नुपर्छ कि क्या हो।
अनि
मेरो अस्तिको सोल्टी यही हो होइन,
टमाटर कति छ हाम्रो त्यहाँ? टमाटर अलिकति लैजा। अस्ति
अस्तिको सोल्टी यही हो।
अस्तिको सोल्टी भनेको
ओहो टमाटर अफर रहेछ यार, ल लगेको छोरोले यार। एउटा कुरा चाहिँ फाइदै भयो यहाँ आएर। ल गाइस, म चाहिँ अब टमाटर यो गर्छु है गाइस। यहाँ चाहिँ नरिवल बुटाइमा होइन, यहाँ चाहिँ जरामा फलेको छ होइन, चाहिन्छ भने आउनु होला। हाम्रो सोल्टीले टमाटर हान्दै हुनुहुन्छ। यता हेर्नु सोल्टी, ठ्याक्क देखाउँछ। यहाँ आउनु न भिडियो हेर्न, यहाँ हेर्नु न, यहाँ के मिलेको हो क्या यो, यता हेर्नु त, ठ्याक्क छ क्या भिडियो कसम। यहाँ चाहिँ हाम्रो काउन्टरको स्टाफहरू होइन, यिनीहरूले चाहिँ चप्पो चप्पो पराई झानेर दिन्छ। डेलीकालाई आनन्द रहेछ है, छैन कस्टमर पनि मोबाइल खेलाए बस्यो। यसलाई चाहिँ अलिक फाल्ने बेला भएको छ नि, एकछिन पछाडि यसलाई फाल्ने हो। यता चाहिँ कोकोनट स्क्रब गर्ने ठाउँ रहेछ, डिजाइन बनाएको रहेछ क्या। यो चाहिँ यो छ नि, म त्यसो धुरी धुरी पनि देखाउनु मन लाग्छ कि फेरि यसरी। यो माथि चाहिँ जस्तो लागेको छ गाइस, टिन लागेको छ मोटो खालको कर्कट पाता।
डबल फ्लोर जस्तो देखिन्छ नि त बाहिरबाट हेर्दा यस्तो।
अँ के
डबल फ्लोर हुन्थ्यो त यो अन्डरग्राउन्ड पार्किङ 100% हुन्छ नि होइन? माथि त्यो
यो अर्ग्यानिक आइटमहरू यसले पनि राखेको छ होइन, चना दाल
लाने र
हाल एउटा
कतिमा?
7.95 रहेछ,
7.95।
2 रुपियाँ अफर लागेको रहेछ।
लुलुमा जस्तो
अचारहरू रहेछ उता, बार्कको भिनेगर यहाँ पनि राखेको रहेछ। Organic essence made in Saudi Arabia.
राम्रो छ होइन?
चाउमिनहरू बनाउँदाखेरि हाल्नुहुन्छ यो लौकासँग त दामी हो नि त यो
अँ के अँ के
चनाको दाल ल्याएको आधा आधा किलो ल्याएको रातो दाल र चनाको
मिसाएर होइन, दामी हुन्छ नि।
के कुरो हुँदैछ
केक रहेछ यहाँ, अस्ति खाइयो कणेल सरको बर्थडेमा।
मिठो थियो।
अँ बेकरी आइटम रहेछ यहाँ चाहिँ होइन गाइस। मासु दाल फ्राई 500 ग्रामको, चिकन बिरयानी
बिरयानी कसरी हो?
7 रियल 500 ग्राम।
अरे किलो है
त्यो चाहिँ के बिरयानी हो? मलबारी चिकन बिरयानी 10 रुपियाँको आधा केजी हो। कहाँ यस्तो खान्छौँ हामीले, आफै पकाएर खाइहाल्छौँ होइन। कहाँ यस्तो, हामीले त आफै पकाएर खाने हो नि। सोना मुसुरी राइस रहेछ
10 रुपियाँको 500 ग्राम।
यहाँ, भातभन्दा मासु धेरै रहेछ कि फेरि। ए राम्रो अफर लागेको रहेछ 9.95मा। लुलुमा पनि यही अफर लागेको छ। टिफानी ब्रेक, क्वान्टा, कुकर ओट्स। यो चाहिँ युकेको है, यसले कहाँको भित्र? युकेको भित्र रहेछ यसले पनि, युकेको क्वेकर ओट्स। हामी लाइनमा हो, लाइनमा हो अब हिसाब गर्ने। ल अब चाहिँ हामी हिसाब गर्न आँटेको। अब चाहिँ मैले यो यसलाई फाल्नुपर्ने हुन्छ, मलाई मन परेन। लाची भुताइदिएको क्या त्यो, सक्यो त्यसो काम, यति नै हो।
राखिदिनु भयो, धन्यवाद।
अब यहाँ किनिहाल्यो, ऊ त बियर खाने, यो जुस खाने होइन। Finally guys our shopping is finish. So हामी चाहिँ अब जाँदैछौँ होइन, अब चाहिँ हामी जाँदैछौँ। किन अँध्यारो अँध्यारो छ त्यसको अब लाइटै नबालेको क्या, यो बिचबिचको बालेको छैन क्या, बिल कम धेरै आउँछ भनेर।
सो हामी चाहिँ अब फाइनल सपिङ गरिसकेर अब हिँडेको। अब साँझ त परिसकेको छैन, र पनि भिड देख्न सक्नुहुन्छ, ओभर भिड छ। Dear valued customer, we are finishing.
बन्द हुन्छ र यहाँ?
Customer निकाल्ने हो कि अब?
पुरै बन्द हुन्छ, पुरै बन्द त हुन्छ।
हामी चाहिँ अब लाग्यौँ होइन। मैले चाहिँ टोपी किनिनँ, स्याम्पलको लागि लगाएको थिएँ, काम चलिहाल्यो होइन। यति भन्दै अब हाम्रो आजको भ्लगलाई पनि सिद्ध्याउँ। मलाई खासै भ्लग त बनाउनु मन लागेको थिएन, र पनि बनाइदिएको आज। Bye bye. ल यता हेर्नु ल सोल्टी, भोला म च्यापेर फुक गरेर धुलो उडाउनु न एकचोटि। हामी सबै भोला लभरहरू हो।